नमस्ते साथीहरू, एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, तपाईको जीवनको त्यो पल जब कसैले भनेको एउटा शब्दले तपाईको मनमा च्वास्स छोयो। त्यो घाउ जुन सायद आज पनि कतै न कतै दुखिरहन्छ। त्यो शब्द सायद रिसमा भोलिएको थियो वा ख्यालख्यालमै, तर त्यसले तपाईको आत्मविश्वासमा, तपाईको सम्बन्धमा, तपाईको सोचमा एउटा गहिरो छाप छोडेर गयो। अब अर्को कुरा सोच्नुहोस्। कसैले भनेको त्यो एउटा वाक्य जसले तपाईलाई अँध्यारोबाट उज्यालोमा ल्यायो। म छु नि, मलाई तिमीमाथि विश्वास छ, तिमीले गर्न सक्छौ। ती शब्दहरूले तपाईको मनमा कस्तो जादु गर्यो। हामी शब्दहरूलाई कति हलुका रूपमा लिन्छौँ, होइन त? मुखबाट निस्क्यो, हावामा बिलायो। तर सत्य यो हो कि शब्दहरू कहिले मर्दैनन्। तिनीहरू हाम्रो दिमागको नसा नसामा बस्छन्, हाम्रो भावनाको रसायनलाई बदल्छन् र हाम्रो सम्बन्धको जाग बसाउँछन् वा भत्काउँछन्। के तपाईलाई थाहा छ, विज्ञानले यो कुरा प्रमाणित गरिसकेको छ कि तपाईले बोल्ने हरेक शब्दले तपाई र सुन्ने व्यक्तिको दिमागको संरचनै बदल्न सक्छ? हो, तपाईको बोलीले कसैको दिमागमा तनावको हर्मोन कोर्टिसोल बढाउन सक्छ वा खुसी र शान्तिको हर्मोन डोपामिन र सेरोटोनिन पैदा गर्न सक्छ। तपाई, म, हामी सबै आफ्नो जिब्रोमा एउटा अदृश्य शक्ति लिएर हिँडिरहेका छौँ, बनाउने वा भत्काउने। आज हामी यही शक्तिको गहिराईमा डुब्नेछौँ। म तपाईहरूलाई एउटा यस्तो यात्रामा लैजाँदैछु जहाँ हामी शब्दको विज्ञान, कला र जादुलाई बुझ्नेछौँ। यो यात्राको गाइड हो न्युरोसाइन्टिस्ट एन्ड्रयू न्युबर्ग र मार्क रोबर्ट वाल्डम्यानले लेख्नुभएको शक्तिशाली किताब Words Can Change Your Brain। यो भिडियो केवल एउटा किताबको सारांश होइन, यो एउटा मास्टर क्लास हो। यो भिडियोको अन्त्यसम्ममा तपाईले केवल रणनीतिहरू सिक्नुहुने छैन, बरु तपाईले आफ्नो हरेक कुराकानीलाई कसरी एउटा कलामा बदल्ने, कसरी वर्षौंदेखिको तितो रिस्तालाई सुधार्ने, कसरी आफ्नो बच्चाको आत्मविश्वास बढाउने र सबैभन्दा महत्त्वपूर्ण, कसरी आफ्नो बोलीले अरूको मात्र होइन आफ्नै जीवनमा पनि शान्ति र सफलता ल्याउने भन्ने कुरा सिक्नुहुनेछ। यो यात्रा लामो हुनेछ, गहिरो हुनेछ। त्यसैले आफ्नो मोबाइललाई साइलेन्ट मोडमा राख्नुहोस्, एक कप चिया लिनुहोस् र आफ्नो मन र दिमागलाई खुला राखेर यो यात्रामा मसँग हिँड्नुहोस्। यदि तपाईँ आफ्नो शब्दको शक्तिलाई पुनः पहिचान गर्न र आफ्नो जीवनलाई नयाँ दिशा दिन तयार हुनुहुन्छ भने आउनुहोस्, यो अद्भुत यात्रा सुरु गरौँ। अध्याय 1, संवादको गति। हतार छोड्नुहोस्, सचेत बन्नुहोस्, रिल्याक्स्ड एन्ड माइन्डफुल स्पिच। हाम्रो आजको जीवन कस्तो छ? दौडधुप, हतार, तनाव। काठमाडौँको जाम जस्तै हाम्रो दिमाग पनि सधैँ जाम छ। हामीलाई लाग्छ यदि हामीले छिटो छिटो काम गरेनौँ, छिटो छिटो बोलेनौँ भने हामी पछाडि पर्छौँ। यही हतार हाम्रो कुराकानीमा पनि देखिन्छ। एकछिन एउटा दृश्य कल्पना गर्नुहोस्। श्रीमान अफिसबाट घर आउँछन्, थकित छन्। श्रीमती दिनभरिको कुरा सुनाउन आतुर छिन्। श्रीमान सोफामा बसेर मोबाइल स्क्रोल गर्न थाल्छन्। श्रीमती भान्साबाटै बोल्न थाल्छन्, आज यस्तो भयो, उस्तो भयो, तपाईँ सुन्दै हुनुहुन्छ? श्रीमानको जवाफ आउँछ, अह अह सुनिरहेछु। तर के उहाँले साँच्चै सुनिरहनु भएको छ? उहाँको दिमाग मोबाइलमा छ, कानले शब्द मात्रै समातिरहेको छ, मनले अर्थ होइन। यो संवाद होइन, यो केवल ध्वनि प्रदूषण हो। यहीबाट सम्बन्धमा दरार सुरु हुन्छ। यो किताबको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सन्देश हो, आफ्नो संवादको गति कम गर्नुहोस्। बिस्तारै बोल्नु भनेको अल्छी वा लाचार देखिनु होइन, यो त आफ्नो कुरालाई सम्मान दिनु हो। यो आफैलाई र अगाडिको व्यक्तिलाई सोच्ने र महसुस गर्ने समय दिनु हो। जब तपाईँ हतारमा बोल्नुहुन्छ, तपाईँको दिमागको लड्ने वा भाग्ने प्रणाली, फाइट अर फ्लाइट सिस्टम सक्रिय हुन्छ। तपाईँको बोलीमा तर्क कम, आवेग बढी हुन्छ। तर जब तपाईँ शान्त भएर बिस्तारै बोल्नुहुन्छ, तपाईँको दिमागको सोच्ने र बुझ्ने भाग प्री फ्रन्टल कर्टेक्स सक्रिय हुन्छ। तपाईँको बोलीमा समझदारी र गहिराई आउँछ। बिस्तारै बोल्नुको फाइदा के हो? विश्वास बढ्छ। सोच्नुहोस् त, एकजना डाक्टरले हतार हतार तपाईँको रिपोर्ट हेरेर ल यो औषधि खानु, केही छैन भन्यो। अर्को डाक्टरले शान्त भएर बस्यो, तपाईँको आँखामा हेऱ्यो, तपाईँको कुरा ध्यान दिएर सुन्यो र बिस्तारै सम्झायो, हेर्नुहोस् समस्या यो हो, तर डराउनु पर्दैन, हामी यसरी उपचार गर्छौँ। तपाईँ कसलाई बढी विश्वास गर्नुहुन्छ? पक्कै पनि दोस्रो डाक्टरलाई। बिस्तारै बोलेका शब्दहरूमा एक किसिमको आत्मविश्वास र इमान्दारी झल्किन्छ। स्पष्टता आउँछ। जब तपाईँ बिस्तारै बोल्नुहुन्छ, तपाईँलाई आफ्नो शब्द छान्ने समय मिल्छ। तपाईँ अनावश्यक कुराहरू बोल्नुहुन्न। तपाईँको सन्देश सिधा र स्पष्ट हुन्छ, जस्तो कि खोलाको पानी जब हतारमा बग्छ धमिलो देखिन्छ, तर जब त्यो शान्त भएर बग्छ त्यसको पिचसम्म छर्लङ्ग देखिन्छ। हाम्रो बोली पनि त्यस्तै हो। अरूलाई महत्त्व दिएको महसुस हुन्छ। जब तपाईँ कसैसँग बिस्तारै र ध्यान दिएर कुरा गर्नुहुन्छ, तपाईँले उसलाई अप्रत्यक्ष रूपमा भनिरहनु भएको हुन्छ, तिमी मेरो लागि महत्त्वपूर्ण छौ, तिम्रो कुरा सुन्नको लागि मसँग समय छ। यो सम्मान कुनै पनि महँगो उपहारभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँले जोसँग कुरा गर्दा पनि बोल्नु अघि एक सेकेन्ड रोकिनुहोस्, एउटा गहिरो सास लिनुहोस् र सामान्यभन्दा थोरै बिस्तारो गतिमा बोल्ने कोसिस गर्नुहोस्। कसैसँग फोनमा कुरा गर्दा पनि हतारमा कुरा नसक्काउनुहोस्। शान्त भएर सुन्नुहोस्, शान्त भएर बोल्नुहोस्। यो सानो परिवर्तनले तपाईँको सम्बन्धमा कस्तो प्रभाव पार्छ आफैले अनुभव गर्नुहोस्। अध्याय 2, थोरै शब्द गहिरो अर्थ, संक्षिप्त र स्पष्ट बन्नुहोस्। Brevity and clarity. हाम्रो समाजमा एउटा भनाइ छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो कुरा केही हदसम्म सही होला, तर आजको समयमा यो भनाइलाई अलिकति सुधार्नुपर्छ। सही र स्पष्ट बोल्नेको सुन बिक्छ। हामी अक्सर सोच्छौँ कि धेरै शब्दहरू प्रयोग गरेर, जटिल वाक्यहरू बनाएर र लामो भाषण दिएर हामी अरूलाई प्रभावित गर्न सक्छौँ, तर वास्तविकता ठिक उल्टो छ। आजको व्यस्त संसारमा कसैसँग पनि लामो र अर्थहीन कुरा सुन्ने समय छैन। एउटा उदाहरण हेरौँ। तपाईँको अफिसमा नयाँ प्रोजेक्टबारे मिटिङ छ। म्यानेजर क 20 मिनट लामो भाषण दिन्छ। हामीले सिनर्जीलाई अँगाल्दै प्रोएक्टिभ भएर हाम्रो कोर कम्पिटेन्सीलाई लेभरेज गरेर एक होलिस्टिक एप्रोचका साथ यो प्रोजेक्टलाई सफल बनाउनुपर्छ। भाषणको अन्त्यमा कर्मचारीहरू अलमलमा पर्छन्, आखिर हामीले गर्ने के हो? म्यानेजर ख 5 मिनट बोल्छ। साथीहरू, हाम्रो लक्ष्य 3 महिनामा यो प्रोजेक्ट सकाउने हो। यसको लागि 3वटा मुख्य काम छन्। पहिलो रिसर्च, दोस्रो डिजाइन, तेस्रो कार्यान्वयन। रमेशजी, तपाईँ रिसर्चको नेतृत्व गर्नुहोस्। सीताजी, तपाईँ डिजाइन हेर्नुहोस्। म कार्यान्वयनमा सहयोग गर्छु। हरेक हप्ता हामी प्रगतिको बारेमा छलफल गर्नेछौँ। केही प्रश्न छ? कुन म्यानेजर बढी इफेक्टिभ भयो? पक्कै पनि म्यानेजर ख। किन? किनभने उसको बोलीमा संक्षिप्तता र स्पष्टता थियो। कम बोल्नु भनेको चुप लाग्नु होइन। कम बोल्नु भनेको आफ्नो विचारलाई यति तिखार्नु हो कि एउटै वाक्यले हजारौं शब्दको काम गरोस्। यो एउटा कला हो र यो अभ्यासबाट आउँछ। कसरी संक्षिप्त र स्पष्ट बन्ने? मुख्य सन्देश पहिचान गर्ने। बोल्नु वा लेख्नु अघि आफैलाई सोध्नुहोस्, मैले भन्न खोजेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? यदि श्रोताले एउटा मात्र कुरा याद राख्ने हो भने त्यो के हुनुपर्छ? त्यो मुख्य सन्देशलाई केन्द्रमा राखेर आफ्नो कुरा बनाउनुहोस्। अनावश्यक शब्दहरू हटाउनुहोस्। हामी अक्सर वास्तवमा, भन्नुपर्दा, एक किसिमले जस्ता फिलर शब्दहरू प्रयोग गर्छौँ। यस्ता शब्दहरूले तपाईँको बोलीलाई कमजोर बनाउँछन्। आफ्नो बोलीलाई सम्पादित गर्न सिक्नुहोस्। यदि उदाहरणको प्रयोग गर्ने, यदि कहिलेकाहीँ एउटा राम्रो उदाहरणले लामो व्याख्याभन्दा धेरै काम गर्छ। जस्तै, हाम्रो कम्पनीले ग्राहकलाई छिटो सेवा दिनुपर्छ भन्नुको सट्टा हामी पिज्जा डेलिभरी जस्तो हुनुपर्छ, 30 मिनटभित्र समाधान नभए छुट भन्नुभयो भने सबैले तुरन्तै बुझ्छन्। सम्बन्धमा पनि यो कुरा उत्तिकै महत्त्वपूर्ण लागू हुन्छ। जब तपाईँ आफ्नो पार्टनरसँग रिसाउनुहुन्छ, घन्टौँसम्म पुराना कुरा कोट्याएर गुनासो गर्नुभन्दा सिधा र शान्त भएर भन्नुहोस्, तिमीले यसो गर्दा मलाई यस्तो महसुस भयो, अर्को पटक यसो नगरिदेऊ है। यो सानो स्पष्ट वाक्यले ठूलो झगडा हुनबाट बचाउन सक्छ। याद राख्नुहोस्, शब्दहरू हिरा जस्तै हुन्। जति धेरै घोटियो त्यति नै चम्किन्छन्। आफ्नो बोलीलाई पनि घोट्न सिक्नुहोस्। थोरै शब्दमा गहिरो अर्थ। अध्याय 3, सुन्न पनि एउटा कला हो, गहिरो र समानुभूतिपूर्ण श्रवण। यो किताबको सबैभन्दा परिवर्तनकारी अध्याय सायद यही हो।
हामी सबैलाई लाग्छ हामी सुन्न जान्दछौँ, तर के हामी साँच्चै सुन्छौँ? धेरैजसो समय हामी सुन्दैनौँ। हामी केवल आफ्नो पालो बोल्नको लागि पर्खिरहेका हुन्छौँ। अगाडिको मान्छेले आफ्नो समस्या बताइरहेको हुन्छ, तर हाम्रो दिमागले पहिले जवाफ तयार गरिरहेको हुन्छ। ए, यस्तो त मलाई पनि भएको थियो, तिमीले यसो गर्नुपर्थ्यो, चिन्ता नल्याऊ, सब ठिक हुन्छ। हामी उसको कुरालाई बुझ्ने कोसिस गर्दैनौँ, हामी केवल समाधान दिन हतारिन्छौँ। यो सुन्नु होइन, यो अहङ्कारले सुन्नु हो। गहिरो सुन्नु भनेको आफ्नो मन र दिमागलाई पुरै खाली गरेर आफ्नो सम्पूर्ण ध्यान अगाडिको व्यक्तिलाई दिनु हो। उसको शब्द मात्र होइन, उसको स्वरको उतार चढाव, उसको आँखाको भाव, उसको शरीरको भाषा, सबै कुरालाई आत्मसात गर्नु हो।
एउटा कथा सुनौ। सपना नामकी एक युवती आफ्नो करियरलाई लिएर निकै तनावमा थिइन्। उनी आफ्नो बुवासँग सल्लाह लिन गइन्। सपना: बुवा, मलाई यो जागिर मन परिरहेको छैन। मलाई हरेक दिन बोझ जस्तो लाग्छ। बुबा: के को बोझ? यति राम्रो तलब छ। आजकल जागिर पाउन कति गाह्रो छ थाहा छ? चुपचाप काम गर, सबैलाई आफ्नो काम मन पर्दैन। सपना चुप लागिन्। उनले फेरि कहिले आफ्नो बुवासँग मनको कुरा गरिनन्। अब यही दृश्यलाई अर्को तरिकाले हेरौँ। सपना: बुबा, मलाई यो जागिर मन परिरहेको छैन। मलाई हरेक दिन बोझ जस्तो लाग्छ। बुबा गहिरो सुन्ने मुडमा एकछिन चुप लागेर सपनाको आँखामा हेर्दै, हो र छोरी, के कुराले तिमीलाई त्यस्तो महसुस गराइरहेको छ? अलि विस्तारमा भन न। बुबाले कुनै समाधान दिनुभएन। उहाँले केवल एउटा सुरक्षित ठाउँ दिनुभयो जहाँ सपनाले आफ्नो मनको कुरा बिना कुनै डर खोल्न सक्थिन्। यही हो गहिरो सुन्नुको शक्ति। यसमा अर्को तह थपिन्छ, समानुभूति, इम्पथी। समानुभूति भनेको अरूको भावनालाई बुझ्नु मात्र होइन, महसुस गर्नु हो। यदि म उसको ठाउँमा हुन्थे भने मलाई कस्तो लाग्थ्यो होला भनेर सोच्नु हो। हाम्रो समाजमा विशेष गरी पुरुषहरूलाई आफ्नो भावना देखाउन सिकाइँदैन। केटा मान्छे भएर रुनुहुन्न भन्ने मान्यताले उनीहरूलाई भित्रभित्रै कमजोर बनाइरहेको हुन्छ। यस्तो अवस्थामा यदि कुनै पुरुषले आफ्नो साथी वा श्रीमतीसँग आफ्नो डर वा कमजोरीबारे कुरा गर्छ र उसले के केटी मान्छे जस्तो रोएको भन्नुको सट्टा म बुझ्न सक्छु तिमीलाई कति गाह्रो भयो होला भनिदिन्छ भने त्यसले त्यो पुरुषको मनमा ठूलो राहत दिन्छ। गहिरो सुन्ने कला कसरी विकास गर्ने? पूर्ण उपस्थिति, बी प्रेजेन्ट। जब कोही बोल्छ, आफ्नो फोन, टिभी वा दिमागमा चलिरहेको अरू कुरालाई बन्द गर्नुहोस्। 100% त्यहीँ हुनुहोस्। बीचमा नकाट्नुहोस्। Don't interrupt. उसलाई आफ्नो कुरा पूरा गर्न दिनुहोस्। कहिलेकाहीँ मानिसहरूलाई आफ्नो कुरा आफैले बोल्दा बोल्दै समाधान मिल्छ। प्रश्न सोध्नुहोस्, तर फैसला गर्नु होइन, बुझ्नको लागि। त्यसपछि के भयो? त्यतिबेला तिमीलाई कस्तो महसुस भयो? यस्ता प्रश्नले तपाईँले ध्यान दिएर सुनिरहनु भएको छ भन्ने देखाउँछ। भावनालाई मान्यता दिनुहोस्। तिमीलाई त्यस्तो लाग्नु स्वाभाविक छ, म भएको भए पनि त्यस्तै सोच्थे होला। यस्ता वाक्यले उनीहरूलाई एक्लो महसुस हुन दिँदैन। याद राख्नुहोस्, संसारलाई महान वक्ताहरूको भन्दा धेरै महान श्रोताहरूको खाँचो छ। जब तपाईँ कसैलाई आफ्नो समय र ध्यान दिएर सुन्नुहुन्छ, तपाईँले उसको मन जित्नुहुन्छ। अध्याय 4। शब्दमा सकारात्मकता भर्नुहोस्। बोली र स्वरको शक्ति, Positive words and emotional tone. शब्दहरू बिउ जस्तै हुन्। तपाईँले कसैको मनमा सकारात्मक शब्दको बिउ रोप्नुभयो भने त्यहाँ आत्मविश्वास र मायाको फूल फुल्छ। तर यदि तपाईँले नकारात्मक शब्दको बिउ रोप्नुभयो भने त्यहाँ हीनताबोध र घृणाको काँडा उम्रन्छ। हाम्रो संस्कृतिमा आशीर्वाद दिने चलन कति सुन्दर छ, होइन? आयुष्मान भव, सफलता मिलोस्। तर दैनिक जीवनमा हामी कति धेरै नकारात्मक शब्दहरू प्रयोग गर्छौँ, त्यसको हेका राख्दैनौँ। उदाहरण, एउटा बच्चाले चित्र बनाउँछ र खुसी हुँदै आमालाई देखाउँछ। आमा क नकारात्मक, यो के बनाएको? घर यस्तो बाङ्गो हुन्छ? पढाइमा ध्यान देऊ, यस्तो चित्र बनाएर केही हुँदैन। परिणाम, बच्चाले फेरि कहिले चित्र बनाउने आँट गर्दैन। उसको सृजनशीलता त्यहीँ मरेर जान्छ। आमा ख, वाह, कति राम्रो रङ प्रयोग गरेको, घर पनि कति ठुलो बनाएको। अर्कोपल्ट यो धर्कोलाई अलि सिधा बनाउन कोसिस गर है, अझै राम्रो देखिन्छ। परिणाम, बच्चाले प्रोत्साहन महसुस गर्छ। उसले आफ्नो गल्ती पनि सिक्छ र अर्कोपल्ट अझै राम्रो गर्ने प्रयास गर्छ। देख्नुभयो, कुरा एउटै हो, तर भन्ने तरिकाले कति फरक पार्यो।
सकारात्मक शब्दको अर्थ झुटो प्रशंसा गर्नु होइन। यसको अर्थ हो गल्ती देखाउँदा पनि उसको प्रयासको कदर गर्नु र उसलाई सुधारको लागि प्रेरित गर्नु। शब्दभन्दा पनि खतरनाक हुन्छ हाम्रो स्वर, टोन। तपाईले म तिमीलाई माया गर्छु भन्न सक्नुहुन्छ, तर यदि तपाईको स्वरमा व्यङ्ग्य छ भने त्यसको अर्थ उल्टो लाग्छ। हाम्रो समाजमा, विशेष गरी परिवारमा व्यङ्ग्यात्मक बोली, सार्क्याजमको धेरै प्रयोग हुन्छ। हामीलाई लाग्छ यो रमाइलो हो, तर व्यङ्ग्यले बिस्तारै बिस्तारै सम्बन्धमा विष घोल्ने काम गर्छ। एउटा सानो कथा। श्रीमानले श्रीमतीको लागि पहिलो पटक चिया बनाएर ल्याएका हुन्छन्। श्रीमती चिया पिएर "वाह, यस्तो मिठो चिया त मैले जीवनमा कहिले पिएको थिएन" भनेर भनिन्। श्रीमानले त्यो दिनपछि कहिले चिया बनाएनन्। श्रीमतीले त ख्याल ख्यालमा भनेकी थिइन्, तर श्रीमानको मनमा त्यसले गहिरो चोट पुर्यायो। तपाईको स्वरले तपाईको शब्दलाई कि त अमृत बनाउन सक्छ कि त विष। रिस उठेको बेला पनि यदि तपाईले आफ्नो स्वरलाई नियन्त्रण गर्न सिक्नुभयो भने आधा झगडा त्यहीँ समाप्त हुन्छ। सकारात्मकताको अभ्यास। तरको सट्टा रको प्रयोग। तिमीले राम्रो काम गर्यौ, तर यो गल्ती भयो भन्नुको सट्टा तिमीले राम्रो काम गर्यौ र यदि हामीले यो सानो गल्तीलाई सुधार्यौ भने यो अझै उत्कृष्ट हुनेछ भन्नुहोस्। गुनासोलाई अनुरोधमा बदल्नुहोस्। तिमी कहिले मेरो कुरा सुन्दैनौ भन्नुको सट्टा मलाई धेरै खुसी लाग्थ्यो यदि तिमीले एकछिन मेरो कुरा ध्यान दिएर सुनिदिएको भए भन्नुहोस्। हरेक दिन प्रशंसा गर्नुहोस्। आफ्नो परिवारको सदस्य, साथी वा सहकर्मीको कुनै एउटा सानो कुराको लागि पनि मनैदेखि प्रशंसा गर्ने बानी बसाल्नुहोस्। आजको खाना मिठो थियो, तिमीले यो सर्टमा राम्रो देखेको छौ। यस्ता साना साना कुराले सम्बन्धमा ठूलो न्यानोपन ल्याउँछ। तपाईको जिब्रोमा शक्ति छ, कसैको दिन बनाउने वा बिगार्ने छनौट तपाईको हो।
अध्याय 5, शरीरको भाषा, मिरर न्युरोन्सको जादु, body language and mirror neurons. के तपाईलाई थाहा छ, हाम्रो संवादको 55% हिस्सा शरीरको भाषाले, 38% हिस्सा स्वरले र केवल 7% हिस्सा शब्दले ओगटेको हुन्छ। यसको मतलब तपाई के बोल्नुहुन्छ भन्दा धेरै महत्त्वपूर्ण तपाई कसरी बोल्नुहुन्छ भन्ने कुराले राख्छ। तपाईले संसारकै सबैभन्दा मिठो कुरा बोल्नुभयो, तर तपाईको शरीर खुम्चिएको छ, हात बाँधिएको छ र आँखा भुइँमा छ भने तपाईको कुरामा कसैले विश्वास गर्दैन। सकारात्मक शारीरिक भाषाका केही संकेतहरू। खुला मुद्रा, ओपन पोस्चर। हात बाँधेर वा खल्टीमा हालेर बस्नुको सट्टा हातलाई खुला राख्नुहोस्। यसले तपाईँ आत्मविश्वासी र ग्रहणशील हुनुहुन्छ भन्ने देखाउँछ। आँखामा सम्पर्क, I contact. आँखामा आँखा जुडाएर कुरा गर्दा इमान्दारी र सम्मान झल्किन्छ, तर एकोहोरै हेरिरहनु पनि राम्रो होइन। हाम्रो संस्कृतिमा आफूभन्दा ठुलासँग कुरा गर्दा हल्का नजर झुकाउनुलाई आदर मानिन्छ। त्यसैले परिस्थिति अनुसार सन्तुलन मिलाउनुहोस्। हल्का मुस्कान, जेन्युइन स्माइल। मुस्कान संसारको सबैभन्दा शक्तिशाली भाषा हो। यसले कुनै पनि तनावपूर्ण वातावरणलाई हल्का बनाउन सक्छ। अगाडि झुक्नु, लिनिङ इन। जब तपाईँ कसैको कुरा सुन्दा हल्का अगाडि झुक्नुहुन्छ, यसले तपाईँ उसको कुरामा साँच्चै रुचि राख्नुहुन्छ भन्ने संकेत दिन्छ। अब कुरा गरौँ मिरर न्युरोन्सको। यो हाम्रो दिमागमा भएको एक प्रकारको वाइफाई हो। जब तपाईँ अगाडिको व्यक्तिलाई कुनै भावना वा व्यवहार प्रदर्शन गरेको देख्नुहुन्छ, तपाईको दिमागको यो वाइफाईले त्यो संकेतलाई समात्छ र तपाईलाई पनि त्यस्तै महसुस गराउँछ। तपाईले याद गर्नुभएको छ, जब तपाईँ कुनै उत्साहित र ऊर्जावान व्यक्तिसँग बस्नुहुन्छ, तपाईलाई पनि ऊर्जा आए जस्तो लाग्छ। जब तपाईँ कुनै निराश र दुखी व्यक्तिसँग बस्नुहुन्छ, तपाईको मुड पनि अफ हुन्छ। यो सबै मिरर न्युरोन्सको खेल हो। यो ज्ञानलाई हामी संवादमा कसरी प्रयोग गर्न सक्छौँ? जब तपाईँ कसैसँग महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ, तपाईँ जस्तो भावना उसमा जगाउन चाहनुहुन्छ, पहिला त्यो भावना आफ्नो शरीरमा ल्याउनुहोस्। यदि तपाईँ विश्वास जगाउन चाहनुहुन्छ भने शान्त र आत्मविश्वासी शारीरिक भाषा अपनाउनुहोस्। यदि तपाईँ न्यानोपन र आत्मीयता बढाउन चाहनुहुन्छ भने आफ्नो अनुहारमा हल्का मुस्कान ल्याउनुहोस्। यदि तपाईँ कसैलाई शान्त पार्न चाहनुहुन्छ भने पहिला तपाईँ आफै शान्त हुनुहोस्। तपाईको शान्त ऊर्जा उसको मिरर न्युरोन्सले समात्छ र ऊ पनि बिस्तारै शान्त हुँदै जान्छ। यो कुनै जादु होइन, यो शुद्ध विज्ञान हो। तपाईको शरीर एउटा प्रसारण यन्त्र हो। तपाईले कस्तो संकेत प्रसारण गर्ने त्यो तपाईको हातमा छ। अध्याय 6, करुणाले भरिएको संवाद, सम्बन्धको मलम।
कम्प्यासनेट कम्युनिकेसन। समानुभूति र करुणा उस्तै उस्तै लागे पनि फरक कुरा हुन्। समानुभूति भनेको अरूको दुःख महसुस गर्नु हो। करुणा भनेको त्यो दुःख महसुस गरेपछि त्यसलाई कम गर्नको लागि केही गर्ने इच्छा वा कार्य हो। करुणामय संवाद भनेको शब्दको माध्यमबाट अरूको पीडामा मलम लगाउनु हो। यो तब सुरु हुन्छ जब हामी अरूलाई सही वा गलतको तराजुमा जोख्न छोडेर उनीहरूलाई केवल एक मानिसको रूपमा हेर्छौँ, जो दुखी छ, जो पीडामा छ। एक भावपूर्ण उदाहरण, तपाईको एक साथीले व्यवसायमा ठूलो घाटा बेहोर्यो, ऊ पुरै टुटेको छ। सहानुभूतिपूर्ण तर गैर करुणामय प्रतिक्रिया, ओहो साह्रै दुःख लाग्यो यार, म बुझ्न सक्छु तँलाई कति गाह्रो भयो होला। करुणामय प्रतिक्रिया, ओहो साह्रै दुःख लाग्यो यार, म बुझ्न सक्छु तँलाई कति गाह्रो भयो होला। चिन्ता नलि, अहिले धेरै नसोच, ल हिँड, एक कप चिया खाएर आउँ, मन हल्का हुन्छ, म तेरो साथमा छु। तपाईले उसको दुःख कम गर्नको लागि एउटा सानो कदम चाल्नुभयो। करुणा शब्दमा मात्र होइन, व्यवहारमा पनि देखिनुपर्छ। हाम्रो समाजमा गल्ती गर्नेलाई सजाय दिने वा आलोचना गर्ने चलन छ, तर करुणामय संवादले भन्छ, मानिसलाई होइन, उसको व्यवहारलाई आलोचना गर्नुहोस्। उदाहरण, तपाईको कर्मचारीले एउटा महत्त्वपूर्ण रिपोर्टमा गल्ती गर्यो। आलोचनात्मक प्रतिक्रिया, तिमी कस्तो लापरवाह, तिमीबाट केही काम हुँदैन, तिम्रै कारणले आज कम्पनीलाई घाटा भयो। तपाईले व्यक्तिलाई नै आक्रमण गर्नुभयो। करुणामय प्रतिक्रिया, हरिजी, यो रिपोर्टमा यहाँनिर एउटा गल्ती भएको रहेछ, जसले गर्दा हामीलाई अलिकति समस्या भयो। मलाई थाहा छ तपाईले जानीजुनी गर्नुभएको होइन। आउनुहोस्, बसेर यसलाई कसरी सुधार्ने र भविष्यमा यस्तो गल्ती नहोस् भनेर के गर्न सकिन्छ छलफल गरौँ। दोस्रो अवस्थामा हरिजीले आफ्नो गल्तीबाट सिक्छन् र कम्पनीप्रति उनको वफादारी अझै बढेर जान्छ। आत्मकरुणा, सेल्फ कम्प्यासन। करुणा अरूलाई मात्र होइन, आफूलाई पनि चाहिन्छ। जब हामीबाट कुनै गल्ती हुन्छ, हामी आफैलाई सबैभन्दा धेरै गाली गर्छौँ। म कस्तो मूर्ख, मैले किन यस्तो गरेँ? आफूसँग पनि त्यस्तै नरम व्यवहार गर्नुहोस् जस्तो तपाईँ आफ्नो मिल्ने साथीसँग गर्नुहुन्थ्यो। आफूलाई भन्नुहोस्, ठिक छ, गल्ती भयो, म मानिस हुँ र मानिसबाट गल्ती हुन्छ। मैले यस गल्तीबाट के सिकेँ, अब म अगाडि बढ्छु। जब तपाईँ आफूप्रति दयालु हुनुहुन्छ, तब मात्र तपाईँ साँच्चै अरूप्रति दयालु हुन सक्नुहुन्छ। अध्याय 7, शब्दले समाधान गरौँ, द्वन्द्व व्यवस्थापनको कला, कन्फ्लिक्ट रेजोल्युसन। जहाँ दुईवटा भाँडा हुन्छ त्यहाँ खट्किन्छ नै। सम्बन्धमा द्वन्द्व हुनु, मतभेद हुनु स्वाभाविक छ, तर द्वन्द्वले सम्बन्धलाई तोड्छ कि जोड्छ भन्ने कुरा हामी त्यसलाई कसरी सम्हाल्छौँ भन्नेमा भर पर्छ। धेरैजसो झगडाको मुख्य कारण हुन्छ अहंकार, इगो। म किन झुक्ने, गल्ती उसकै हो। यही अहंकारले सानो कुरालाई ठूलो बनाइदिन्छ। यो किताबले द्वन्द्व समाधानको लागि एउटा सरल तर शक्तिशाली सूत्र दिन्छ, आई स्टेटमेन्टको प्रयोग। हामी झगडा पर्दा यो स्टेटमेन्टको प्रयोग गर्छौँ, तिमीले कहिल्यै मलाई समय दिँदैनौ, तिमी सधैँ मलाई दोष दिन्छौ, तिम्रो बानी नै खराब छ। यस्ता वाक्यले सिधै आक्रमण गर्छ र अगाडिको व्यक्तिलाई रक्षात्मक, डिफेन्सिभ बनाउँछ। यसको सट्टा आई स्टेटमेन्टको प्रयोग गर्नुहोस्, जसले आफ्नो भावनामा केन्द्रित हुन्छ। मलाई एक्लो महसुस हुन्छ जब हामी सँगै समय बिताउन पाउँदैनौँ। जब सबै दोष मेरो टाउकोमा आउँछ, मलाई नराम्रो लाग्छ। तिमीले यसो गर्दा मलाई यस्तो महसुस हुन्छ। आई स्टेटमेन्टले दोषारोपण गर्दैन, यसले केवल तपाईँको भावना व्यक्त गर्छ। जब तपाईँ आफ्नो भावना व्यक्त गर्नुहुन्छ, अगाडिको व्यक्तिले तपाईँलाई बुझ्ने सम्भावना धेरै हुन्छ। द्वन्द्व समाधानका थप चरणहरू। सही समय र स्थान छान्नुहोस्। रिसको झोकमा वा सबैको अगाडि कहिले पनि संवेदनशील कुरा नउठाउनुहोस्। दुवैजना शान्त भएको बेला एकान्तमा कुरा गर्नुहोस्। एउटै लक्ष्य बनाउनुहोस्। कुराकानी सुरु गर्नु अघि दुवैजना सहमत हुनुहोस् कि हाम्रो लक्ष्य झगडा होइन, समाधान खोज्नु हो। एक पटकमा एउटै मुद्दामा मात्र केन्द्रित रहनुहोस्। झगडा पर्दा हामी अक्सर वर्षौं पुराना कुराहरू निकाल्न थाल्छौँ। यसले समस्यालाई झन खतरा बनाइदिन्छ। हालको मुद्दामा मात्र केन्द्रित रहनुहोस्। बीचको बाटो खोज्नुहोस्। Find a middle ground. सम्बन्धमा जित हार हुँदैन। कहिलेकाहीँ तपाईँले थोरै झुक्नुपर्छ, कहिलेकाहीँ उसले। दुवैको जित हुने समाधान खोज्नुहोस्। नेपालमा जग्गा जमिन वा अंश बन्डाको विवादले दाजुभाइको सम्बन्ध सधैँको लागि टुट्छ। तर यदि दुवै पक्षले अहंकारलाई पन्ने गरेर करुणामय संवादको प्रयोग गर्ने हो भने धेरै परिवारहरू टुट्नबाट बच्न सक्छन्। याद राख्नुहोस्, सही शब्दले सबैभन्दा ठूलो झगडालाई पनि मायामा बदल्ने शक्ति राख्छ।
अध्याय 8, विश्वासको धागो। शब्दले कसरी विश्वास जित्ने, बाउन्डिङ ट्रस्ट। विश्वास सम्बन्धको जग हो। यदि जग नै कमजोर छ भने सम्बन्धको महल जतिसुकै सुन्दर देखियोस्, तर त्यो एक दिन ढल्छ। विश्वास कुनै बजारमा किन्ने वस्तु होइन। यो त हरेक दिनको सानो सानो इमान्दारी व्यवहार र बोलीले कमाउने कुरा हो। विश्वास कसरी निर्माण हुन्छ? बोली र व्यवहारमा एकरूपता, कन्सिस्टेन्सी। तपाईँ जे बोल्नुहुन्छ त्यो गरेर देखाउनुहोस्। यदि तपाईँले आफ्नो बच्चालाई म साँझ छिटै घर आउँछु भनेर बाचा गर्नुभएको छ भने आउनुहोस्। यदि तपाईँले आफ्नो ग्राहकलाई म यो काम सोमबारसम्म सकाउँछु भन्नुभएको छ भने सकाउनुहोस्। जब तपाईँको बोली र व्यवहारमा तालमेल हुन्छ, मानिसहरूले तपाईँलाई विश्वास गर्न थाल्छन्। पारदर्शिता, ट्रान्सपरेन्सी। गल्ती हुँदा लुकाउने होइन, स्वीकार गर्ने बानी बसाल्नुहोस्। यदि तपाईँले कुनै काम बिगार्नुभयो भने इमान्दारीसँग भन्नुहोस्, मबाट गल्ती भयो, म यसको जिम्मेवारी लिन्छु र यसलाई सुधार्नेछु। तपाईँको यो इमान्दारीले क्षणिक रूपमा नराम्रो लागे पनि दीर्घकालमा यसले तपाईँको सम्मान र विश्वास बढाउँछ। कमजोरी देखाउन नडराउनु। हामीलाई लाग्छ बलियो देखिनको लागि हामीले आफ्नो कमजोरी लुकाउनुपर्छ, तर सत्य यो हो कि जब तपाईँ कसैलाई विश्वास गरेर आफ्नो डर, आफ्नो असुरक्षा वा आफ्नो दुःखबारे बताउनुहुन्छ, त्यसले सम्बन्धलाई अझै गहिरो बनाउँछ। तपाईँले उसलाई भनिरहनु भएको छ कि म तिमीलाई यति विश्वास गर्छु कि म तिम्रो अगाडि आफ्नो कवच खोल्न तयार छु। यो कमजोरी होइन, यो साहस हो। टुटेको विश्वास कसरी जोड्ने? मानिसबाट गल्ती हुन्छ र कहिलेकाहीँ विश्वास टुट्छ, तर टुटेको विश्वासलाई पनि जोड्न सकिन्छ, यद्यपि यो निकै कठिन हुन्छ। साँचो मनले माफी माग्नुहोस्। केवल सरी मानेर पुग्दैन। तपाईँले के गल्ती गर्नुभयो, त्यसले अगाडिको व्यक्तिलाई कस्तो असर पार्यो र भविष्यमा तपाईँ त्यो गल्ती नदोहोर्याउन के गर्नुहुनेछ, यी सबै कुरा स्पष्ट पार्नुहोस्। मैले यसो भनेर तिम्रो मन दुखाएँ, मलाई मेरो गल्ती महसुस भएको छ, मलाई माफ गर, म बाचा गर्छु, अबदेखि म बोल्नुभन्दा अघि सोच्नेछु। धैर्य राख्नुहोस्। टुटेको विश्वास रातारात जोडिँदैन। तपाईँले आफ्नो व्यवहारबाट बारम्बार प्रमाणित गर्नुपर्छ कि तपाईँ बदलिनु भएको छ। उसलाई समय दिनुहोस्। विश्वास एउटा सानो बिरुवा जस्तै हो, यसलाई रोप्न समय लाग्छ र हरेक दिन इमान्दारी, करुणा र निरन्तरताको पानीले सिंच्नुपर्छ। अध्याय 9, शब्दको दीर्घकालीन प्रभाव, जीवन बदल्ने शक्ति। हामी यो यात्राको अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले सिक्यौँ कि शब्दले कसरी हाम्रो दिमाग, भावना र सम्बन्धलाई तत्कालै प्रभाव पार्छ। तर शब्दको शक्ति यति मात्र सीमित छैन। यिनीहरूको प्रभाव दीर्घकालीन हुन्छ, पुस्तान्तरसम्म रहन्छ। तपाईँले आज आफ्नो बच्चालाई जे भन्नुहुन्छ, ती शब्दहरू उसको अवचेतन मनमा गडेर बस्छन्। ती शब्दहरूले उसको व्यक्तित्व, उसको आत्मविश्वास र उसले भविष्यमा बनाउने सम्बन्धहरूलाई सेप दिन्छन्। तपाईँले बोलेको शब्दहरू उसको भित्री आवाज, इनर भोइस बन्छ। यदि तपाईँले उसलाई सधैँ तिमी अल्छी छौ, तिमीबाट केही हुँदैन भन्नुभयो भने ऊ ठुलो भएपछि पनि हरेक नयाँ काम सुरु गर्नुभन्दा अघि उसको भित्री आवाजले त्यही भन्नेछ। ऊ आफैमाथि शङ्का गर्छ। तर यदि तपाईँले उसलाई तिमी मेहनती छौ, तिमीले प्रयास गर्यौ भने जे पनि गर्न सक्छौ भन्नुभयो भने त्यो उसको लागि जीवनभरिको मन्त्र बन्नेछ। कठिनभन्दा कठिन परिस्थितिमा पनि उसको भित्री आवाजले उसलाई हिम्मत दिनेछ। तपाईँ एउटा अभिभावकको रूपमा आफ्नो बच्चालाई कस्तो भाषिक सम्पत्ति छोडेर जाँदै हुनुहुन्छ, सोच्नुहोस्। यो कुरा हरेक सम्बन्धमा लागू हुन्छ। तपाईँले आफ्नो पार्टनरलाई दिने प्रोत्साहनले उसको करियरलाई नयाँ उचाइमा पुर्याउन सक्छ। तपाईँले आफ्नो साथीलाई दिने सान्त्वनाले उसलाई डिप्रेसनबाट बाहिर निकाल्न सक्छ। तपाईँले आफ्नो कर्मचारीको गरेको प्रशंसाले उसलाई कम्पनीको सबैभन्दा लयल एम्प्लोइ बनाउन सक्छ। हामी अक्सर सोध्छौँ, मैले एक्लैले किन गर्न सक्छु र? तर तपाईँले बोल्ने हरेक सकारात्मक शब्द, तपाईँले देखाउने हरेक सानो करुणा त्यो समाजमा फैलिने एउटा सकारात्मक तरङ्ग हो। तपाईँ एकजनालाई राम्रो व्यवहार गर्नुहुन्छ, उसको मुड राम्रो हुन्छ, उसले गएर अर्को 10 जनालाई राम्रो व्यवहार गर्छ। यसरी नै सकारात्मकता फैलिन्छ। तपाईँको जिब्रोमा संसार बदल्ने शक्ति छ। एक पटकमा एक शब्द, एक पटकमा एक कुराकानी। साथीहरू, वर्ड्स can change your ब्रेनले हामीलाई केवल बोल्ने तरिका सिकाउँदैन, यसले हामीलाई जिउने कला सिकाउँछ। यसले हामीलाई याद दिलाउँछ कि हाम्रो सबैभन्दा ठूलो शक्ति हाम्रो ब्याङ्क ब्यालेन्स, हाम्रो पद वा हाम्रो सम्पत्तिमा होइन, हाम्रो जिब्रोमा छ। यो यात्रामा हामीले सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि सम्झ्यौँ। हतार छोडौँ, सचेत भएर बोलौँ, थोरै बोलौँ तर स्पष्ट र अर्थपूर्ण बोलौँ। बोल्नुभन्दा धेरै गहिरो र समानुभूतिले सुनौँ। हाम्रो बोली र स्वरमा सकारात्मकता र न्यानोपन भरौँ। हाम्रो शरीरको भाषालाई हाम्रो शब्दको साथी बनाऔँ। हाम्रो संवादमा आलोचना होइन, करुणा खोलौँ। द्वन्द्वलाई अहङ्कारले होइन, समझदारीले समाधान गरौँ। हरेक दिन आफ्नो बोली र व्यवहारले विश्वास कमाऔँ र याद राखौँ, हाम्रा शब्दहरूको प्रभाव जीवनभर रहन्छ। यी कुराहरू सुन्नमा सरल लाग्न सक्छन्, तर यिनीहरूलाई व्यवहारमा उतार्न अभ्यास र सचेतना चाहिन्छ। यो रातारात हुने परिवर्तन होइन, यो एउटा निरन्तर यात्रा हो। आजदेखि नै एउटा सानो कदम चाल्नुहोस्। यो भिडियोबाट सिकेको कुनै एउटा कुरालाई मात्र भए पनि आफ्नो जीवनमा लागू गर्ने प्रण गर्नुहोस्। सायद तपाईँ आज कसैको कुरा बिना कुनै हस्तक्षेप सुन्नुहुनेछ। सायद तपाईँ आज कसैको मनैदेखि प्रशंसा गर्नुहुनेछ। सायद तपाईँ आज कसैसँग मबाट सुरु हुने वाक्य प्रयोग गरेर आफ्नो भावना व्यक्त गर्नुहुनेछ। हरेक सानो प्रयासले घनता राख्छ। यदि यो लामो र गहिरो यात्रामा तपाईँ यहाँसम्म मसँगै हुनुहुन्छ भने म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले देखाउँछ कि तपाईँ आफ्नो सम्बन्ध र आफ्नो जीवनलाई साँच्चै नै सुधार्न प्रतिबद्ध हुनुहुन्छ। यदि यो भिडियोले तपाईँको सोचमा थोरै पनि परिवर्तन ल्याएको छ भने कृपया यो ज्ञानलाई आफूमा मात्र सीमित नराख्नुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस् ताकि युट्युबले यो सन्देश अरूसम्म पनि पुर्याओस्। यसलाई आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस् जसलाई यसको खाँचो हुन सक्छ। र हाम्रो च्यानल नेपाली थिङ्क स्पेसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि हामी यस्तै जीवन उपयोगी किताबहरूको गहिरो सार लिएर फेरि पनि आउन सकौँ। त्यो घन्टीको आइकनलाई पनि दबाउनुहोस् ताकि तपाईँले हाम्रो कुनै पनि भिडियो नछुटाउनुहोस्। अब जानुभन्दा अगाडि कमेन्ट बक्समा गएर हामीलाई एउटा कुरा लेख्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो संवादमा ल्याउने एउटा परिवर्तन के हुनेछ? तपाईँको कमेन्टले अरूलाई पनि प्रेरणा दिनेछ। हामी तपाईँको हरेक कमेन्ट पढ्नेछौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा माग्छु। त्यतिन्जेलसम्म आफ्ना शब्दहरूलाई सचेत भएर छान्नुहोस् र हरेक कुराकानीलाई एउटा सुन्दर अवसर बनाउनुहोस्। नमस्ते।